सक्यो। अब तल्लो बारीमा पानी चाहिँ अलिक रोकिए जस्तो छ। अब यहाँ भाइहरूको आश्रममा बसेको थियौँ हामी। हेलो गुड मर्निङ सेवारो, के छ अनि कस्तो छ? अनि म चाहिँ एकदम पारी घरमा आएको छु, तपाईँहरूलाई पनि थाहा नै छ होला। अनि एकदम बिहानैदेखि भ्लग स्टार्ट गरेँ। अनि आजको दिन अनि आजको समय कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ म सेयर गर्ने नै छु। अनि म चाहिँ देख्न सक्नुहुन्छ दुध तताउँदैछु। डेडी अघि चिया खाएर गइसक्नुभयो घाँसमा। अनि मम्मी आउनुहुन्छ, मम्मी चाहिँ कलश फेर्नु हुँदैछ त्यहाँ बाहिर। अनि आजको मौसम चाहिँ यस्तो छ टक्कसँगले। अनि आज अब दिन्छु चाहिँ कस्तो हुन्छ भनेर म देखाउने छु, मैसँग रहनु होला।
अहिले चिया खान थाल्यौँ, मम्मी त्यहाँ हुनुहुन्छ, पानी उम्लिँदैछ।
म त अब म चाहिँ यहाँदेखि मुन्टा टिप्नु गएँ सब्जी। हाम्रो मम्मीले चाहिँ यहाँ खोर्सानी रोप्नु भएछ। अहिले म चाहिँ खोर्सानी बाहिर टेक्दै टेक्दै हिँडेँ। देख्नु सक्नुहुन्छ अरे हाम्रो आँप गन्देको बोट। गन्दे चाहिँ म भरे घर जाँदा लान्छु होला। म चाहिँ आजै घर जान्छु किनभने मेरो काम त्यस्तै पऱ्यो, भोलि गाडी भेटिँदैन अनि अस्तिको जस्तो हुन्छ, मार्छन् फेरि। त्यही भएर आजै जान्छु म। अनि घरहरू चाहिँ लिपलाप गर्नु पऱ्यो।
लोकल टमाटर साग केलाइसकेँ, त्यो पनि पाक्न आँट्यो।
आमामा रन बेबी कहीँ न कहीँ मम्मी खोलिदिनु हुँदैछ। कुदालु नक्कले धन्दा गरिसकेँ। अनि म किचन लिप्छु, लिप्दैछु। ए त्यही भएर होला मम्मीले चाहिँ नानी नुहाइदिइसक्नुभयो। यो फुल चाहिँ हेर्नु यस्तो राम्रो ताल्लै ताला भएर फुलिरहेछ। अझै राम्रो घाम लाग्दा त झन् रातो हुन्थ्यो। अन्त त्यस्तो छ। मैले नि चुला लिपिसकेँ किचन। अनि अब हामी चाहिँ नुहाइँदै गरिन्छ, के हुन्छ कस्तो हुन्छ देखाउने नै छु। म चाहिँ यहाँ गोबर फाल्नु आएको। ढ्यान्टाडा। अब चाहिँ म यहाँ तल लसुन खन्नु जाँदैछु। यो साल त मैले लसुन रोपिनँ पनि, मम्मीले नै रोप्नु भएको थियो। अनि म चाहिँ लसुन कति छ के छ, लसुन खन्ने त ढिलो भइसक्यो, के हरायो होला भन्नुहुँदै थियो मम्मी। म चाहिँ पहिला लसुन खनिदिन्छु अनि मात्र नुहाउँछु। आँखा चाहिँ त्यो पाकेकोले गर्दा ल कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेछ, मजाले निको भएको छैन मेरो आँखा। तर पनि म करेसाबारीमा आएँ। हाम्रो दाजुले चाहिँ भन्नुहुन्थ्यो थियो मलाई, पारी पारी जब जस भालचोकमा मलाई देखेर र यता घरमा देख्दाखेरि चाहिँ कस्तो अनौठो लाग्छ अरे क्या। म दाजुलाई चाहिँ म देख्दा यता अर्कै हो जस्तो लाग्छ अरे। अनि फेरि उता गएपछि अर्कै व्यवहार, ठाउँले पनि ठाउँले मान्छेलाई त्यति फरक पार्छ। दाजुलाई त्यस्तो लाग्यो स्वाभाविक कुरा हो। अनि देख्न सक्नुहुन्छ हाम्रो करेसाबारी यो चाहिँ अस्ति नै बारेको, अब त कसले गर्ने र हो। यहाँनिर चाहिँ खन्छु म अलिक छिटो छिटो। पण्डित अङ्कल पनि आउनु आँट्नु छ, किनभने भाइको टिप चिना हेराउनु छ। यहाँ सक्यो। अब तल्लो बारीमा पनि सबै सुकिसकेको रहेछ। अनि कहाँ हुन्छ त हेर्नु त, कति लसुन आयो कति आएन होला। यो पुरियो होला कति लसुन चाहिँ, पुरिए पनि पुरियोस्। देखे जति त खनेकै हो क्यारे भन्ने बेला भयो। अब यो धल्लो बारीमा यति चाहिँ खने, त्यहाँदेखि उता चाहिँ मम्मीले खन्नुहुन्छ, माथि अङ्कल आउनुभएछ। अब म गएँ, नुहाइँदै पनि गर्नु छ, फेरि पारी घर जानु ढिलो हुन्छ। अब यस्तै हतारको काम। हाम्रो अङ्कल पनि आइपुग्नु भयो यहाँ।
खोइ को चाहिँ छ त्यहाँ अर्को चाहिँ?
अर्को यो मेरो भ्लग हो अङ्कल।
के लागेको कस्तो छ भन्दाखेरि पर मानध्वजी अधिकारी बाबै,
लु अङ्कल राम्रो हेरिदिनुहोस् त। लु
मानध्वजी अधिकारी बाबै तिनको
चामल लाइनौ
चामल त लगाइन अङ्कल, चामल पनि लाउनुपर्छ।
पर्छ अलिकति अझै तर
गरेर एक दुई दाना लाग्नु
अब चाहिँ हाम्रो धीरेनको अङ्कलले टिप चिना हेरिदिनुहुन्छ, मैले यहाँ दिइसकेँ।
असारको बेला थियो होइन,
लु मम्मी गफमा नभुलाउनु त अङ्कललाई, होइन अङ्कल?
के जाने।
असारको बेला थियो कि, अनि यता आऊ सानो, उनीहरूकोमा रोपाइँ हुँदै थिएछ, चाम्रे पोखाएको रहेछ नि आमैले। कति वर्षमा भेट्छन्
ए 35 वर्ष 4 महिना भेट त भएनन् नि, किन भन्नु भने राहुको सङ्कटाको पालो नि छ भाउजू 35 वर्षसम्म हो।
भनेको चाहिँ के रहेछ अङ्कल?
राहु सङ्कटाले पनि हुँदैन। तर यसलाई जागिर के खान्छ, राम्रो जागिरमा पस्नु पर्ने त नानी।
हो म लु त अङ्कल के जागिर हो हेरिदिइहाल्नु झ्याप्प।
एउटा जागिर त हुनुपर्ने, त्यो जन्मेको समय चाहिँ ल्याउन म टिप बनाएर ल्याउला भोलि पर्सि हेर्छु।
म खुट्टा ढोगेर रुएर पनि
52 सालको पात्र खोजेर।
थाहा छ नि त।
पानी पर्ला पर्ला जस्तो मौसम भयो। हामी चाहिँ पारी घर जाउँ भनेको पानी छिमछिम पर्दैछ। अब चाहिँ म गन्धे टिप्नु जान्छु, गन्धे चाहिँ पारी घरमा लगेर जानुलाई।
कि बादल
अब चाहिँ म गन्धे टिप्नु लागिरहेको छु। यो गन्धे चाहिँ अन्डाहरूसँग बनाएर खानुपर्छ। तपाईँलाई अरू अरू भिडियोहरूतिर पनि देखाइरहेको छु मैले गन्धे भनेर होइन। यो गन्धे चाहिँ अन्डामा भुटेर खाने हो। अनि हाम्रो भाइलाई सखाइदिउँ न त, यो दबाईको काम पनि हो, दबाईको काम पनि गर्छ भनेर। यो चाहिँ यत्रो विशेष गरी मेरो आमालाई पनि हो, पारी घरमा आमालाई चाहिँ कस्तो भने ज्यान्डिस भएको अरे नि त पहिला, ज्यान्डिसको दबाई पनि खाने क्या, त्यही भएर मैले लगेको यहाँदेखि। तर पानी पर्ला जस्तो भयो, अनि के गर्नु र। फलो मी आइज, तँलाई झुर्केमा टेकेर आइज न नि।
यो बाहिरी क्रट हो भनौँ क्या, उसले दिएन।
त्यस्तो निको छ भने चाहिँ तपाईँले किनेको गम निको छ भने चाहिँ बाटो
ल
लु दही खाएर साइड गर्दैछ एउटा दही खाएर। अब हामी पनि रेडी भयौँ। अब घरमा गएर खान्छ भाइले, कुदाइ कुदाइ पनि
हात आउनु भयो। लु कि ओके कि नओके भनेर डिसिजन आइहाल्छ
हामी। अब चाहिँ हामी घरदेखि जान आँट्यौँ। लु लाजु दिवा गर आमालाई पनि।
भाग्यमानी हुनु यहाँ धोका तिमी, धोका तिमी
उता के दिवा नगरेको
दिवा
लु बस्दै गर्नुहोस् ल भन्नु।
आउनु
ल हस् ज्वाइँ, ल आउनु फेरि फेरि भोलि पर्सि जाने बेला एकपटक आउनु है।
लु मम्मी लु गयो,
ए हुन्छ नि, हुन्छ।
ल बाई बाई।
बाई बाई सानो।
लु गयौँ है मम्मी, ल ल। अब मामा भान्जा चाहिँ हात समातेर लाग्यो घरतिर, हिँड बिस्तारै।
भूत पारेको भूत दिलो मान्छेलाई त्यो अघिको अर्को कपालले दिनुपर्छ कि
अब हामी चाहिँ गयौँ यहाँदेखि। कहाँ बाटो चाहिँ हिँड्दै हिँड न, ठोक्यो यसको घोडा।
हो।
ओके भन न।
घरमा बसिराख्नु ल। ल ल आमा।
आमा लु मासतिर सुभाष भाइ हुनुहुँदैछ, म चाहिँ अङ्कल कि अङ्कल भन्दै बोलाउँछु। तपाईँलाई भोलि स्कुल ढिलो हुन्छ फेरि। अनि आज हिँडेको अङ्कल यहाँदेखि यो तल बाटो अहिले कतादेखि निस्किन्छ भन्नु त? सिधै छ। अनि वाल उठाएको थियो त। ए ल ल। यहाँ आइपुग्दा पानीले त हाम्रो बिजोग बनायो धन्न। यहाँ टरा लसरा हेर्नु मेरो नानीको बिजोग, भाइको भाइ र नानीको। अब एकछिन बस्ने यहाँ। पानी चाहिँ अलिक रोकिए जस्तो छ। अब यहाँ भाइहरूको आश्रममा बसेको थियौँ हामी। नानी आउनु जाऊ, उयो हो यो उयो मामाले दिनुभएको कार्टुनबाट त जाऊ टाउकोमा, उयो कार्टुनबाट तिमी उडाइदिने लु।
जाउँ न, कम टाउकोमा लगाऊ यता साइडमा। अँ ल हो, त्यो त हातले पक्र है।
तिमीलाई क्या हो यसरी।
ओके।
ल ल धेरै धेरै धन्यवाद। ल हामी गयौँ भाइहरू। अब चाहिँ भाइहरूको कटेजदेखि हामी लाग्यौँ यता। पानी एकैछिनमा रोकियो, रोकिन त।
माइक्रोग्राफ बनेको छु
लु हेर्नु पानी चाहिँ रोक्यो।
माइनक्राफ्ट हुन्छ यस्तो।
ला हो,
यहाँ मुनतिर थुप्रो छ घर।
के पो गरौँ भाइ?
उता परबाट हाइवेबाट
बाटो यता चाहिँ चिप्लो रहेछ, यतादेखि गयौँ। अनि यो तपाईँहरूको पस्ने ढोका चाहिँ कहाँ छ यहाँ? ए हामी चाहिँ जहिले यतादेखि हिँड्छौँ कि, अनि यतादेखि आउँदा चाहिँ यस्तो वरिपरि बारेको छ, फेरि यता नि बारेको छ भन्छु।
आउन यता ल्याऊ। अहिले यो चाहिँदैन, अहिले यो चाहिँदैन, हट, अहिले यो चाहिँदैन, हट।
यतापट्टि रहेछ ढोका चाहिँ। अनि यहाँ चाहिँ हामी एकछिन बस्यौँ।
तिमीलाई यो भनेको त एकदम एकदम भाइटल चिज हो कि।
यताले त नानी त्यो मलाई टाउको दुख्छ नि त।
अनि यो भाइलाई पनि त दुख्छ नि
ल
हट्यो
तिमी चाहिँ यसरी ओढ, लु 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 ओढ, हिँड।
त, देख्दैन कि उसले अघि थापिसक्यो त, पक्रिनु। अहिले एकछिन पानी पर्दा लाउने हो।
ल छोड, यसरी ओढ भनेको तिमीलाई यसरी।
मम्मी दिनु न।
अनि हाम्रो नानी र उसको मामा चाहिँ हिँड्दैछ। नानी यता हेर। अनि यो चाहिँ हाम्रो थेचम्बु जाने बाटो चाहिँ पिच हुँदैछ नि त, 3 किलोमिटर पिच हुँदैछ यो बाटो चाहिँ। त्यही भएर बाटोहरू चाहिँ चिप्लो छ र हामी चाहिँ रोडदेखि यस्तो घुम्दै जाँदैछौँ।
कहाँसम्म हुन्छ तपाईँको ठाउँ? हुन्छ हुँदैन हजुर, तपाईँको ठाउँ हुन्छ हुँदैन?
हाम्रो घरदेखि अलिक तलतिरसम्म हुन्छ यो पिच।
झन् बिग्रिने ठाउँमा गएर त बिग्रिनु
3 किलोमिटर हुन्छ, त्यही भएर थोरै मात्र हुन्छ।
यहाँनिर
हामी चाहिँ यहाँ बेसी आइपुग्यौँ। यो बेसी आइपुग्दाखेरि चाहिँ पानी पनि ठक्क रोक्यो है।
मलाई क्या मेखै हो नि त,
पानी यिनीहरू चाहिँ हेर्नु न, हिँड्नु नसकेर कस्तो साह्रो बिचो। बिस्तारै हिँड।
आउँदैछ त।
अब चाहिँ टक्क हामी यहाँ खरेमा आइपुग्यौँ। अनि यहाँदेखि माथि चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो राम भेनाले बनाएको घर हो। यस्तो राम्रो घर छ। गाडीहरू चाहिँ एकछिन पर्खिनु पर्छ होला सायद। यहाँ खरे टक्क आइपुग्यौँ हामी चाहिँ। अनि चाहिँ हामी चाहिँ यहाँ यो मेनाङबो राजमार्ग छोडेर यतापट्टि आयौँ। पानीले बाटोमा यस्तो झुरझुर बनायो, बस्दै बस्दै भए पनि आयौँ। अब चाहिँ यो मेन हाइवेमा आइपुग्यौँ। गाडी पर्खिनु बाँकी छ। दिदी के गर्नुहुँदैछ? अब चाहिँ म यहाँ साइला दाजुकोमा जान्छु। अब म साइला दाजुकोमा अरे साइला भाइकोमा, किनभने मैले यहाँ अलिकति हिसाब किताब गर्नु छ।
भाउजूले भलक बनाउँदैछ कि भलक बनाउँदैछ भाउजूले?
बालक बनाउँदैछ भाउजूले। खै बहिनी
नहेर्नु न भाउजू मलाई।
खै, वा कति राम्रो सेते, के छ खबर? खै माया गरौँ, थोरै थोरै माया गरौँ न। अरे अरे भएको त हौ। अनि खै केडी केडी के गर्दै हो? म हिजो अस्तिको दिनतिरै आएकी केटी। फर्किँदै गरेको। यता हेरौँ, ड्रम पनि येल्लो, मान्छे पनि येल्लो, के हो यस्तो? गएको ल ल। अब चाहिँ गाडी आइसक्यो। मेरो छोराको अर्को छोरा कहाँ छोड्यो? ओ आइज नानी छिटो। कहाँ पुगेर आएको केटो? कहाँ हिँडेको अरे? ठिकै छ नि होइन? माथि जान आँटेको? छिटो आउन बेबी फिङ्गर। ल्याऊ। अब चाहिँ यहाँदेखि चाहिँ हामी घर जाने गएको आइज भाइहरू गएको है। अब कार्टुन चाहिँदैन छोरा, फ्याँकिदेऊ। अब चाहिँ हामी सबैसँगले जान्छौँ।
होइन, म लास्टमा बस्छु मान्छे हुन्छ कोही छैन हुन्छ, म लास्टमा बस्छु ल।
छैन अरे पस उता बस्छेस्? ल ल हिँड नानी चढ।
तपाईँ चाहिँ त्यहाँ बस्नु
पुल चाहिँ आधी झिकिसकेर हेर्नु, आधी मात्र छ पुल चाहिँ। अब चाहिँ कर्म घर छोडेर जन्म घरतिर लाग्यो है सर। र मेरो छोराको गाडीमा। बाई बाई राजेश। सुतेको छन् तेरो भान्जाले। हिँड, आइपुग्यो घर पनि। कहीँ नानु आन्टी?
भएन यो
हामी टट्ट घर आइपुग्यौँ। पर त त्यो गाडी आउँछ ठक्कै हानिदिन्छ तँलाई। आमा। अब चाहिँ हामी पनि फाइनली भालचोक आइसक्यौँ टक्कसँगले। अनि हामी चाहिँ आयौँ आयौँ आयौँ, तर जाडो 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 भयो, लुगा भिजेर नि।
कहाँ जाडो ए मेरो
मलाई चाहिँ जाडो भयो, जेसुकै होस् तँलाई जाडो भयो भने नानीलाई पनि जाडो भयो, लुगा फेरिदिइहाल्नुपर्छ अब। अनि यस्तो यस्तै हो, घरमा हतार हुन्छ के हुन्छ यस्तै छ। अनि हामी चाहिँ अब टक्कसँगले घर आइपुग्यौँ। हाम्रो आमा चाहिँ माथि के के रोप्नु हुँदैछ। काँक्रा आमा, बैगुन बैगुनी रहेछ, मायालु रोप्नु हुँदो रहेछ हाम्रो आमाले चाहिँ। अनि आजको क्लिप चाहिँ म यसमै टुङ्गाउँछु, धेरै लामो बनाउँदिनँ। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। छोटो क्लिप भए पनि इन्जोय गर्नुहोला भन्दै म चाहिँ तपाईँहरूमा बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you,